नमस्कार सबैजनालाई, welcome to the video. म मेरो भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। आज चाहिँ म एउटा स्ट्यान्डअप कमेडी टाइपको, अब चुनाव आउँदैछ, हाम्रो नेताहरूले भाषण गर्दा अब चुनाव माग्दाखेरि चाहिँ चुनावी माहौलमा भाषण चाहिँ कसरी गर्छन् त भन्ने विषयमा चाहिँ म छोटो केही यहाँ ल्याएको छु र त्यो म सुनाउन चाहन्छु र तपाईँहरू सुन्नुहोला, रमाइलो लाग्नेछ है त। नमस्कार सबैलाई। हाम्रो नेताहरूको पहिला चाहिँ हुन्छ त टक्क हात जोडेर नमस्कार सबैलाई। पहिला नै डिस्क्लेमर, म आज नेता बन्न आएको होइन, तर तपाईँहरूको भोट दिनुभयो भने नेता म बन्न बाध्य हुन्छु। अब जनताहरूले हामीले भोट दियौँ भने नेता बन्न बाध्य हुनुहुन्छ हाम्रो नेताजीहरू भनिन्छ नि। हेर्नु, नेताहरू पनि जनताको दबाबले उम्मेदवारी दिएको हो। अहिले नेताहरूले भन्दाखेरि जनताले गर्दाखेरि मैले दिएको हो, जनताले मलाई साथ दिएका छन्। दबाब भन्ने हो भने मेरा घरको तिरो बाजेले दिएको त बाजेले त नेता बन्ने सुरुवात। अब नेता बन्ने सुरुवातमा चाहिँ कस्तो हुन्छ, साँचो कुरा साथीहरू भनिदिए, तँलाई भोट त आउँदैन, तर स्टेजमा बोल्दा काठमाडौँबाट लर्को लागेर ताली पिट्न आउँछन् मेरो। म त सोचेँ भोट जति आए नि आउँछ, तर ताली भने अनलाइनमा पनि रिप्लाई हुन्छ होइन रे। अहिले अब ताली भनेको त अनलाइनमा पनि आउँछ नि, अनलाइन पनि ताली आउँछ र। म भन्छु म जनताको समस्या बुझ्छु, तर जनताले भन्छ पहिले त तिम्रो मोबाइल सिग्नल चलेन, हाम्रो समस्या कसरी बुझ्छस्? नेताजी तपाईँको मोबाइलको सिग्नलै चल्दैन भने भाषण कसरी बुझ्छ? साँचो कुरा के हो भने सडकको खाल्टो पनि देख्छु, तर भर्नुपर्ने चासोभन्दा खाल्टोमा फसियो भने टिकटक दृश्य कति आउला भन्ने चाँडो बढ्छ। खाल्टोमा खस्नुभन्दा पहिला टिकटकको दृश्य चाहिँ कस्तो आउला भन्ने चाहिँ चासो बढ्छ। अब नेता बन्ने मोटिभेसन होइन, नेतामा मोटिभेसन बन्ने चाहिँ कसरी आउँछ त? म नेता किन बन्ने? किन साथीहरू नेतामा एकैचोटि बदलिँदा कार, घर, अफिस सबै बदलियो। मलाई लाग्यो म पनि एक वर्षमा नेता भयो भने त फेसबुक बिफोर आफ्टर फोटो बनाउला नि होइन। अब मोटिभेसन नेता बन्ने किन बन्ने त साथी? अब नेता किन बन्ने त भन्दाखेरि अब साथीहरूले दिएको ल नेता बन्ने बित्तिकै घर, गाडी, बिफोर एन्ड आफ्टर फोटो। भोट माग्दा माग्ने अनुभव। हिजो घर घर गएर भोट माग्दै थिएँ, एक आमा भन्नुहुन्छ, बाबु भोट त दिन्छु तर बाचा चाहिँ कम गर, अघिल्लो नेताले पनि धेरै बाचा गरेर घरको चपरासी बने। मैले पनि भन्थेँ आमा म त्यति साह्रो बाचा पनि गर्दिनँ, म भोलिबाट बिहानै उठ्छु भन्ने बाचा पनि पुरा हुँदैन। हाम्रो नेताहरूको अब बाचा बढी गर्छन् क्या, हामी यो गर्छु त्यो गर्छु, तर अब नेताजीहरू चाहिँ बिहान चाँडै उठ्छु भन्ने पनि बाचा पुरा हुँदैन अरे, अनि कसरी हुन्छ त? गाउँको विकास योजना हेर्नुहोस्, विकास योजना भनेको अहिले नेता गुगल म्यापबाट हेरेर बनाउँछ, गुगल म्यापबाट हेरेर बनाउँछन्। मैले त झनै सजिलो बनाएको छु, च्याट जिपिटीले बनाइदिन्छु होइन, यस्तो सजिलो बनाइदिन्छ। र कहिलेकाहीँ त च्याट जिपिटीले पनि भन्छ, दाइ योजनाभन्दा पहिला बजेट खोज्नुहोस्, एआई नि अब नेताभन्दा प्र्याक्टिकल भइसक्यो। हो, अहिले त एआई भन्दा नि प्र्याक्टिकल नेता एआई प्र्याक्टिकल भइसक्यो। बजु दिदीको भोट प्रेरणा। एकजना बजु भन्नुहुन्थ्यो, बाबु तिमी जित्यौ भने के पाउने? मैले भने बजु आशा। एकजना अब नेता भएर चाहिँ एकजना बजुले तपाईँले जित्यो भने चाहिँ के पाउने भन्दाखेरि आशा। अब नेताहरूले जितिसकेपछि हाम्रो त्यो सुरुमा पनि भोट दिँदाखेरि हामीले आश गर्छौँ, आशा छ भन्छौँ। अब जितिसकेपछि पनि त्यो हामीले अब पाउने भनेको त्यही आश मात्रै हो लाग्छ। होइन बजु भने आश त तेरो बुबाले पनि दिन्थ्यो नि, तर घडेरी चाहिँ अहिलेसम्म एरियामै छैन अरे। आश त अब सबैले दिएकै हो। युवाहरूको गुनासो, अब युवाहरूको गुनासो के के हुन्छ त? अब युवाहरू भन्छन् हामीलाई काम चाहिन्छ, मैले भन्छु पहिला पढाइ सकियो। उनीहरू भन्छन् है काम एक क्लिकमै पढाइ 4 वर्ष, कुन युगमा बाँच्नु भएको हौ तपाईँहरूलाई? कुरो चाहिँ ठिकै हो, अब काम भनेको एक क्लिकमै हुन्छ, अब पढाइ भने 4-5 वर्ष लाग्छ, कुन युगमा बाँच्नु भएको तपाईँ? पहिला काम चाहियो नि यार। बाचा, हाम्रो नेताजीहरूले बाचा गर्नुहुन्छ नि। अब म बाचा गर्छु, धोका दिँदिनँ, किनकि धोका दिन म त्यतिको क्यापेबल छैन, भ्रष्टाचार गर्दिनँ। भ्रष्टाचार गर्दिनँ भन्ने चाहिँ हाम्रो यो कस्तो भन्दाखेरि ठेको हो क्या, हाम्रो हरेक नेता हरेक ठेको भइरहेको छ। जनताको काम गर्छु। अब सबै हरेक नेताले चाहिँ भ्रष्टाचार गर्ने नेताहरू पनि भन्ने हुने चाहियो, म जनताको काम गर्न आएको, जनताको सेवा गर्न आएको हो भन्नुहुन्छ होइन। यो चाहिँ पक्का, किनकि जनताले काम गर्न नदिए त भोट दिँदैन, अनि म फेरि आएर स्ट्यान्डअप कमेडी गर्दै बस्नुपर्छ। त्यही हो, अब जनताले काम गर्न गर्दै भोट दिँदैन, फेरि आएर स्ट्यान्डअप गर्नुपर्छ। ठिक छ। त्यसैले साथीहरू, यदि तपाईँले मलाई भोट दिनुभयो भने म तपाईँको सेवा गर्छु। नेताहरूले भन्नुहुन्थ्यो तपाईँले मलाई भोट दिनुहोस्, म तपाईँलाई सेवा गर्छु, नदिए पनि म त स्ट्यान्डअप यस्तै स्ट्यान्डअप गर्दै बाँच्छु। तर फरक के भने मलाई होइन तपाईँलाई हाँस्नुपर्छ कि।
रुनुपर्छ भनेर सबैलाई थाहा छ। धन्यवाद। भोट दिन नबिर्सिनु होला। हाँस्ने नेता चाहिन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। अनि भिडियो कस्तो लाग्यो? यो अब सामान्य, यसमा खासै अब रोचक त्यो पन्चिङ लाइनहरू पनि थिएन। एउटा हाम्रो नेताहरूले गर्नुहुन्छ नि, अनि अलिकति व्यङ्ग्यात्मक तरिकाले चाहिँ मैले लेखाएको छु है। कसैलाई भिडियो मन पऱ्यो भने यसो लाइक गरिदिनु, कमेन्ट गरिदिनु, हल्का रमाइलो भन्छ नि त्यस्तै।